आज प्राविको थाई टिचरको रूपमा म चाहिँ विद्यालय के हो भन्ने जानेको पनि थिएन। मैले 5 वर्षमा आफ्नो एसएलसी पुरा गरेँ। नमस्कार, मेरो नाम ओम प्रकाश कुमार दास हो। पकाहा गाउँपालिका वार्ड नम्बर 3 टोल पकाहा। म बक्रा र भैँसी चराउँदै आज प्राविको स्थायी शिक्षकको रूपमा आएको छु। म करिब 13-14 वर्ष आफ्नो मामा घरमा बाख्रा र भैँसी चराउँदै आफ्नो जीवन बिताए। म सानै छँदा जब म 6 महिनाको थिएँ अनि मेरो बुवा र आमा दुवै चाहिँ स्वर्गवास हुनुभयो। अनि मैले आफ्नो बुवालाई हेरेको पनि छैन, उहाँको अनुहार अहिलेसम्म हेरेको पनि छैन र सुन्छु कि म 6 महिनाको छँदा मेरो बुवाको स्वर्गवास भयो। त्यस वर्ष मेरो मामाले मलाई आफ्नो घरमा लग्नुभयो। अनि मेरो आमाको उहाँ फेरि सामाजिक रीतिरिवाज अनुसार अर्को ठाउँमा बिहे गरिदिनु भयो। अनि मलाई मेरो मामाले यसदै पोस्दै अनि म चाहिँ विद्यालय के हो भन्ने जानेको पनि थिएन। म 14 वर्षसम्म आफ्नो मामाको घरमा भैँसी र बाख्रा चराउँदै आफ्नो 14 वर्षसम्म आफ्नो समय काटेको थिएँ। अनि त्यसपछि के भयो भने मेरो मामालाई एउटा छोरा भयो अनि उहाँको ध्यान म प्रति कम भयो। अनि म चाहिँ आफ्नो घर भागेर आएँ। इन्डियामा मेरो मामा घर हो, धनहर देउली भन्ने एउटा गाउँ छ पूर्वी चम्पारणमा, त्यहाँ मेरो मामा घर हो। अनि त्यहाँबाट म एक्लै भागेर आफ्नो घर आएँ पकाहा मैनपुरमा। अनि यहाँ आउँदाखेरि यहाँ पनि मैले भैँसी र चराउन सुरु गरेँ अनि घाँस काट्न सुरु गरेँ। म चाहिँ यहाँसम्म कि तपाईँको 2 बजे रातिमा उठेर इन्डियाको एउटा सेनवरिया भन्ने पर्ती छ, कङ्ली भन्ने स्टेसन, त्यहाँ घाँस काट्न म 2 बजे रातिमा हिँड्थेँ। अनि वैशाखमा जब 6 बजीदेखि पढाइ हुन्थ्यो, म 5 बजीसम्म त्यो घाँस त्यहाँबाट काटेर करिब करिब 3-4 किलोमिटर छ मेरो गाउँबाट त्यो सेनवरिया, त्यहाँबाट घाँस काटेर ल्याएर त्यसलाई काटेर भैँसीलाई घारीबाट निकालेर बाँधेर लेदी काटेर त्यसमा घाँस हालेर अनि म चाहिँ विद्यालय जान्थेँ। फेरि जब म 11 बजे आउँथेँ अनि खानासाना खाएर फेरि म घाँस काट्न जान्थेँ। अनि यस्तो गर्दा गर्दा मेरो घरको सबैजना निरक्षर भएको हुनाले गर्दा मेरो हजुरबुवा, मेरो बुवा चाहिँ 7 भाइ हुनुहुन्छ, तर मेरो बुवालाई छोडेर 6वटा मेरो अङ्कल हुनुहुन्थ्यो। सबैजना निरक्षर भएको कारणले गर्दा मलाई उहाँहरू पढाइमा सपोर्ट गर्नु हुँदैन थियो। उहाँहरूले के भन्नुहुन्थ्यो, तिमी कमाउन लायक भएछ भने तिमीले कमाउनु पर्छ, पढेर केही हुँदैन। अनि मैले के गरेँ, अरूको काम गरेर अरूको बच्चाहरू त्यो फ्याँकेको कोपी र त्यो बेला स्टार लाइन पेन चल्थ्यो, त्यसको फ्याँकेको छडीले अलिअलि बाँचेको हुन्थ्यो, त्यसबाट मैले पढेर अनि जब एउटा बाल शिक्षा भन्ने मेरो गाउँमा आयो अनि त्यहाँ मलाई उनीहरू के गर्यो, 3 महिनाको लागि मलाई त्यसमा भर्ना गर्यो र 3 महिनामा मलाई त्यो बाल शिक्षा त्रिनेत्र युवा क्लब भन्ने त्यो कोटा थियो, त्यसमा एउटा मेरो गाउँकै सुखदेव चौहान भन्ने चाचा हुनुहुन्छ, उहाँले त्यसमा पढाउने काम गर्नुहुन्थ्यो। उहाँले मलाई 3 महिनामा 3 क्लासको लागि एबल बनाउनु भयो र उहाँले नै मेरो नाम चाहिँ, मसँग जन्मदर्ता पनि थिएन, केही पनि थिएन, यस्तै गाउँको हाई स्कुलमा सिराचा उच्च माविमा उहाँले मलाई लगेर अनि मलाई एडमिसन गराइदिनु भयो 3 क्लासमा। अनि जब म 3 को एक्जाम दिएँ अनि मैले त्यहाँ चाहिँ प्रथम भएँ। त्यस्तै 4 को एक्जाम दिएँ प्रथम भएँ, 5 को एक्जाम दिएँ मैले प्रथम भएँ। कहिलेकाहीँ सरहरू पनि आउँदाखेरि ल तिमी नै पढाइदे, आज हामीले आराम गर्नु विचार छ, उहाँहरू अफिसमा गइदिनु हुन्थ्यो, मैले पढाइदिन्थेँ। त्यहाँको हेड सर अहिले उहाँ हुनुहुन्न, हाम्रो पूज्य गुरु दिवाकर पाण्डे हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो, तिम्रो उमेर धेरै भइसकेछ, 17-18 वर्ष हुन लाग्यो। उहाँलाई डाइरेक्ट 5बाट एकैचोटि 7 को फाइनल एक्जाम दिन लगाउनु भयो। अनि जब म 7 को एक्जाम दिएँ अनि 8मा मैले थर्ड भएँ। अनि यस्तो गर्दा गर्दा मैले 5 वर्षमा आफ्नो एसएलसी पुरा गरेँ। अनि त्यसपछि त्यो बेला के थियो भने मसँग मेरो परिवारमा पनि कोही पढे लेखेको थिएन, मसँग पैसा पनि थिएन, अनि मैले कहीँ ट्युसन पनि पढ्न पाइरहेको थिएन। तापनि मेरो जुन पढ्ने जुन रहर थियो यस्तो थियो कि म जुन किताब एकचोटि हेर्थेँ म कति पढौँ कति पढौँ भन्ने मलाई लाग्थ्यो। अनि मैले अब मेरो घरको फ्यामिलीबाट पनि के भयो कि तिमी कमाउँदैन भने हामी खुवाउँदैन। अनि मैले अब अरूको घरमा बसेँ। मेरो गाउँमै 2 दाजुभाइ हुनुहुन्छ, वासुदेव प्रसाद चौहान र सुखदेव प्रसाद चौहान, उहाँको घरमा मैले बसेँ र उहाँहरूकै अब काम मैले गर्न सुरु गरेँ। उहाँहरूको धान काट्दाखेरि धान काटाउँथेँ, बिया उखाल्दाखेरि बिया उखाल्थेँ। समय निकालेर मैले पढ्दा पढ्दा आफ्नो एसएलसी क्लियर गरेँ। त्यसपछि मसँग आर्थिक व्यवस्था नभएकोले गर्दा, मैले खान ठाउँ नभएको हुनाले गर्दा अब त्यसपछि मैले धोरे गाउँमा एउटा विजयकान्त द्विवेदी हुनुहुन्थ्यो, अहिले उहाँको स्वर्गवास भएछ, उहाँको भाइ त्रिलोकी द्विवेदी हुनुहुन्थ्यो। उहाँको घरमा मैले 10 वर्ष पढेँ बसेर अनि मैले त्यहाँको बच्चाहरूलाई ट्युसन पढाउँदै र उहाँको घरमा खाना खाँदै मैले +2 गरेँ। अनि त्यसपछि मैले बीएड ठाकुरामबाट गरेँ अनि +2 चाहिँ पोखरियाबाट गरेँ। मेरो चाहिँ मेजर चाहिँ इङ्ग्लिसबाट मैले बीएड गरेँ, तर मैले राम्रो अङ्क ल्याउन सकेन, किनभने न मसँग किताब थियो, न मसँग पैसा थियो, न मैले कहिले क्लास गर्न सकेँ। अरूसँग मागेर, किताब मागेर, नोट मागेर पढ्दा पढ्दा मैले लथार्दै 43-44% करिबमा मैले नम्बर ल्याएर +2 पास गरेँ। त्यसपछि मैले बीएड गरेँ। अनि त्यसपछि मैले अब पढेँ, अब त मेहनत काम गर्न अलिकति असजिलो भयो। अनि मैले 2074 सालमा यो वीरगन्जमा आर्य एउटा इन्स्टिट्युट खुलेछ अरे शिक्षक बनाउने मैले सुने। अनि त्यो इन्स्टिट्युटमा मैले 75 सालमा आएँ। अनि आएर 75 सालमा मैले तयारी गरेँ। अनि 76मा जुन रिजल्ट आयो लकडाउनभन्दा पहिला, त्यसमा मैले पर्सा जिल्लाबाटै नाम निकालेको थिएँ। दुईटा सिट थियो दलितमा, हामी तिनजना नाम निकालेका थियौँ, एउटा रामबाबु राम र एउटा धनीलाल दास र एउटा म ओम प्रकाश कुमार दास। अनि त्यो बेला मैले वैकल्पिकमा छाटिएँ। अनि मलाई धेरै दुःख लाग्यो, तर मैले हिम्मत हारेन। मैले यतिसम्म ठाने कि जबसम्म म नाम निकाल्दैन तबसम्म म चाहिँ केही गर्दैन, म त्यहाँसम्म पनि ठाने। अनि फेरि लगातार मैले बिचबिचमा पैसा भएको बेलामा, न पैसा नरहेको बेलामा आर्याको सञ्चालक मुकेश सरलाई मैले रिक्वेस्ट गर्दै केही केही पैसा दिँदै अनि मैले क्लास गर्न सुरु गरेँ। अनि आएर 80तिर मैले फेरि क्लास गरेँ रेगुलर। अनि मैले फर्स्ट पेपरमा पनि नाम निकालेँ, सेकेन्डमा पनि नाम निकालेँ। अनि त्यसपछि मैले आज प्राविको थाई टिचरको रूपमा मैले पारिस भएको छु। र सन्देश दिन चाहन्छु आफ्ना भाइहरूलाई र यो भिडियो हेर्नेलाई कि यदि तपाईँहरू मेरो यो कथा हेर्नुहुन्छ भने तपाईँ यति सोच्नु पर्यो कि यो विश्वमा कुनै पनि काम असम्भव छैन। किनभने म एउटा टुहुरा जसको आमा बुवा कोही थिएन, लवारिस जस्तो मान्छे जब सङ्घर्ष गरेर एउटा थाई प्राविको एउटा थाई शिक्षक बन्न सक्छु भने तपाईँहरूसँग आमा बुवा होला, तपाईँहरूसँग सबै थोक होला, त तपाईँहरू पनि आफ्नो जिन्दगीमा केही गर्नको लागि मेहनत गर्नुपर्छ। सबभन्दा पहिला तपाईँले उद्देश्य लिनुपर्छ। मैले उद्देश्य लिएको थिएँ, जुन दिन म विद्यालयमा आएको थिएँ त्यही दिन मैले उद्देश्य लिएको थिएँ, जे भए पनि म एक दिन एउटा शिक्षक बनेर देखाउँछु। मैले किन शिक्षक नै रुचाएँ भने शिक्षक भन्दाखेरि एउटा यस्तो पोस्ट हो, शिक्षक भनेको एउटा यस्तो व्यक्ति हो जसले दुनियाँको लागि, यो विश्वको लागि विकसित गर्नको लागि जति हेन्स हुन्छ, जति पावर हुन्छ, सबैले उत्पादित गर्छ। त्यसैले मैले अर्को क्षेत्रमा आफ्नो ध्यानलाई केन्द्रित गरेन, मैले शिक्षक नै बन्छु र म जस्तो रोडमा रहेको बालकहरूलाई, म जस्तो गरिबका बालकहरू बच्चाहरूलाई, म जस्तो एउटा साधारण परिवारको जसले अहिले पनि मेरो गाउँमा करिब करिब 70% मान्छेहरू के गर्छन् भने 5 केजी धान कमाउँछन् र जसको लागि उनीहरू के गर्छन् भने त्यसैबाट आफ्नो खाना, लुगा, कपडा, औषधि र बच्चाको किताब किनेर पनि दिन्छ। त्यस्तो बच्चाहरूलाई म केही सकेसम्म निस्वार्थ रूपले, निःशुल्क रूपले त्यस्तो बच्चालाई म पढाउँछु भने मेरो मनमा एउटा जिज्ञासा उठेको थियो। त्यसैले गर्दा आजसम्म मैले आफ्नो लागि केही पनि गरेन, ट्युसनमा केही पनि पढाउँदिनँ। म रात दिन मेहनत गरेर दिनमा त मलाई फुर्सद पाउँदैन थियो, किनभने आफ्नो खानुको लागि पनि केही व्यवस्था गर्नु पर्थ्यो, कमाउनु पर्थ्यो। त्यसैले मैले रातिमा मेरो बच्चाहरू दुईटा छन्, एउटा 11 वर्षको छोरा छ, एउटा 8 वर्षको छोरी छ। छोरा 5 को फर्स्ट हो, अहिले 6मा गयो, छोरी 3 को फर्स्ट हो। उनीहरूलाई अलिकति म समय दिन्थेँ, नत्र म रातमा तपाईँको 9 बजेदेखि 11 बजीसम्म पढ्थेँ र बिहानै 3 बजे उठेर 6 बजेसम्म मजासँग यो किताब पढ्थेँ। अनि त्यसपछि मैले आफ्नो जीविकोपार्जन गर्न काममा मैले लाग्थेँ। यस प्रकार मैले आज यहाँसम्म पुगेँ। नेपाल सरकारको मैले पनि सरकारी जागिर खान सफल भएँ। आफ्नो सफलताको कथा यहीँ समाप्त गर्छु। ल, धन्यवाद।